एकैछिन एकैछिन, म सानो भाइको लास्टको एकछिन है, लास्टको त्यो भनेको वर्डलाई मैले साह्रै नै नराम्रो लागेर मैले यहाँ भने, जुन चाहिँ विद्यार्थीहरूलाई तपाईँ हामीलाई जुन यहाँ टेबलमा बसेकोलाई एउटा डिसरेस्पेक्टफुलका साथ एउटा चेतावनी दिनुभयो, जुन चेतावनी थियो कि विद्यार्थीहरू चाहिँ के अरे दुध दुने गाई ठान्नुभयो के ठान्नुभयो भनेर होइन। म चाहिँ कस्तो मान्छे छु भने एकदम स्ट्रेट फरवर्ड छु है भाइ। म सकेसम्म जानी जानी गल्ती गर्दिनँ, तर गल्ती हुनसक्छ हरेक व्यक्तिबाट। र म के भन्न चाहन्छु भने कुनै पनि कलेज, कुनै पनि व्यक्तिले अस्ट्रेलियामा मात्र होइन काहीँ पनि विद्यार्थीलाई दुध दुने गाई ठानेको छैन। किन छानेको छैन भने तपाईँ चाहे नेपालमा पढ्नुहोस्, चाहे अक्सफोर्ड युनिभर्सिटीमा जानुहोस्, चाहे सिडनी युनिभर्सिटीमा जानुहोस्, चाहे कुनै बिजनेस कलेजमा जानुहोस्, चाहे टेफमा जानुहोस्, तपाईँ पढ्न जानुभएको हो। तपाईँ विद्यार्थी एजुकेसनको लागि फी तिर्नुभएको हो। एजुकेसनको लागि फी तिरेको लागि त्यो एजुकेसन प्रोभाइडरले दिन पर्ने विद्यार्थीलाई रिसोर्सहरू अभाइलेबल छैन भने त्यो भिन्दै कुरा हो। तपाईँले त्यो सम्बन्धित ठाउँमा अम्बड्समन भन्छ, अस्ट्रेलियामा अम्बड्समन भन्छ, तपाईँले कलेजको विषयमा गएर कम्प्लेन गर्न फ्रिली पाउनुहुन्छ। त्यो अम्बड्सम्यानमा गएर तपाईँले बकैदा साथ प्रुफका साथ यो कलेजले मलाई भनेको जति कुराहरू दिएन भनेर तपाईँले कम्प्लेन गर्न पाउनुहुन्छ। त्यसले गर्दा एजुकेसनलाई तपाईँले आफ्नो एजुकेसनको लागि पढेको पैसा तिरेको, नेपालमा पनि बोर्डिङमा टन्न पैसा तिर्नुहुन्छ, के बोर्डिङहरू पनि त त्यो होइन नि, अस्ट्रेलियामा तिर्नुहुन्छ, अक्सफोर्ड युनिभर्सिटी जानुहुन्छ, त्यो सबै त्यो एजुकेसन मात्रै एउटा यस्तो, यो पनि बिजनेस हो मान्छु म, तर यो यस्तो बिजनेस हो जो सोसियो इकोनोमिक बिजनेस हो। हामीले एउटा कुरा बुझ्नुपर्छ, यो हामीले सोसाइटीमा केही दिएर लिने कुरा हो। यो कुनै पनि यस्तो बिजनेस छैन जसले दिएर लिन्छ। एजुकेसन यस्तो कुरा हो जसले कसैलाई केही दिएर सिकाएर अनि त्यसको बापत फी लिएको हो त्यो। त्यसले गर्दा हामीले यस्ता रुमरहरू, हामी तपाईँहरू यस्तो एजुकेसन अहिलेको युवाहरूले पोजिटिभतिर जान एकदम म तपाईँहरूलाई आग्रह गर्छु। पोजिटिभ कसैले यस्तो भनिहाले भने पनि यसलाई कसरी डिफ्रेन्ट तरिकाले सोच्ने त हामी भनेर जानुपर्छ। यसलाई हामीले यसरी नेगेटिभमा लग्यौँ भने यो राम्रो सुनिँदैन भाइ, यसले साह्रै नराम्रो चाहिँ सुनिन्छ।
हस् हस् रन्जु म्याम।
धन्यवाद।
एकछिन है, मेरो यो एउटा, किनभने आफूलाई आइसकेपछि I need to clear भाइ होइन, तपाईँले क्वेसन गर्नभन्दा पहिला सुन्न पनि जरुरी छ होइन। मैले कुन कन्टेक्स्टमा त्यो कुरा भनेको थिएँ भन्ने तपाईँले बुझ्नु, मैले तपाईँले स्टुडेन्टलाई मम भनेको होइन, तपाईँले बुझ्न जरुरी पऱ्यो होइन। राम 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 भन्दा पनि छिटो छिटो भन्नु भने मरा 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 हुन्छ। त्यही भएर द्याट्स तपाईँले कसरी लिने भन्ने कुरामा पर्सिभ राम्रोसँग गर्नु पऱ्यो। मैले भनेको के हो भने हामी विद्यार्थी, रेसिडेन्ट, सिटिजन सबै सबै इन्डस्ट्रीको लागि चाहिँ हाम्रो इक्वली कन्ट्रिब्युसन छ। म यहाँ एजुकेसन एजेन्टको रिप्रेजेन्ट भएर आइसक्दा एजेन्ट मात्रैले तपाईँहरूलाई इन्टरटेन गरेको छैन। There are अरू रियल इस्टेट छ, रेस्टुरेन्ट छ, त्यसमा कतै केही छ त? हामीले त आफ्नो टाउको आफ्नो हिलोमा नगाडिन्जेलसम्म हामीले हेल्प गरेको छौँ। एन्ड then मैले तपाईँलाई डाटा वाइज पनि मैले त्यो फिगर मात्रै दिएको। I'm simply not comparing you guys with the momo। फेरि यो भोलि भोलि फेरि प्लिज, किनभने हामीले यो गर्ने नर्मल कन्टेक्स्टमा भन्ने अहिले त के छ भने यो कोठामा भएको कुरा भोलि फेरि यसले यो भन्यो भनेर सामने प्लिज म यसलाई चाहिँ मैले यही कोठाभित्र राखेर कुनै पनि तपाईँहरूले लेख्नुहुन्छ भने त्यो मेरो कन्सेन्ट बिना र मेरो क्लियरिफिकेसन बिना नलेख्नु होला। Because अहिलेको अवस्था यो छ नि त, यो 0 1 यहाँ एक भएको छ भने हजारमा फैलिन्छ। त्यो तपाईँले अझ पनि बुझ्नु भएन भने I will clarify you later on, maybe off the mic है। Thank you.
हजुर, अब यो बिचमा म तपाईँको प्रश्नमा आउनुभन्दा अगाडि थोरै जोडौँ कि जस्तो पनि लाग्यो, किनभने यो संशयहरू, यो आशंकाहरू किन पनि उठ्यो भने राहत प्याकेजहरू विभिन्न सङ्घ संस्थाले, विभिन्न व्यक्तिहरूले राहत दिएको, सहयोग गरेको विद्यार्थीलाई भन्ने देखिएको छ होइन। तर वास्तवमै कति पीडितकोमा त्यो पुग्यो अथवा पुगेन, अथवा कसले कुन इन्टेन्सनले कसरी राहत सङ्कलन गरिरहेको छ भन्ने पनि कहिलेकाहीँ चाहिँ विभिन्न खालको कन्फ्युजनहरू देखा पर्छ। जस्तै मैले बिहान मात्रै पनि हेरेको थिएँ, यो सन्दर्भमा विभिन्न कलेजहरूले स्कलरसिपको प्याकेजहरू बाहिर ल्याएको हामीले देख्छौँ, स्टुडेन्टहरूलाई पनि थाहा छ। केही कन्सल्टेन्सीहरूले पनि आफूले विभिन्न हिसाबले सहयोगहरू गरेको हामीले देख्यौँ। तर मैले यो ठ्याक्कै चाहिँ डिला सरबाट यसको जवाब खोजिरहेको छु। के भन्नु खोजेको भने कतिपय एजुकेसन कन्सल्टेन्सिज अथवा कतिपय कलेजेसहरूले चाहिँ यसमा इन टर्म्स अफ सर्भिस चार्जमा यति डिस्काउन्ट भनेर ल्याएको देखिन्छ। जस्तै त्यहाँ पढ्ने स्टुडेन्टलाई, कलेजहरूको कुरा गर्दाखेरि त्यहाँ पढ्ने स्टुडेन्टलाई 500 डिस्काउन्ट अथवा 1000को स्कलरसिप भनेको देखिन्छ। भनेको त त्यहाँ नपढ्नेहरूलाई त फेरि केही पनि भएन नि। कसैले ग्रोसरी भाउचरहरू दिएर सहयोग गरे होलान्, कतिले स्कलरसिपहरू दिए होलान्, कतिले विभिन्न तरिकाले सहयोग गरे होला, तर इन टर्म्स अफ अब उनीहरूको खर्चमा जाँदाखेरि, ट्याक्समा जाँदाखेरि अब त्यहाँ पढ्ने विद्यार्थीलाई 500 सहयोग भन्नुको चाहिँ एउटा मार्केटिङ स्टन्टका रूपमा चाहिँ धेरैले काम गरेका छन् कि भन्ने पनि कतिको बुझाइ छ क्या हाम्रो। एउटा प्रमोसनको लागि त्यसले वास्तवमा राहत दिनभन्दा पनि उनीहरूको बिजनेसको लागि चाहिँ मार्केटिङ स्टन्टको रूपमा त्यो प्रयोग गरिएको भन्ने ढङ्गबाट यसलाई लिन सकिन्छ कि सकिँदैन?
यस्तो छ, यसमा मैले धेरै कुरा बोल्न मिल्दैन बिङ अ प्रोफेसनल्स होइन, त्यो कलेजहरूको आफ्नो आफ्नो पोलिसिस हो। म चाहिँ being an accountant and financial advisor for few colleges मैले केही हेर्छु र म आउँदैछु त्यसमा।
नडराई भन्नुभयो हुन्छ तपाईँले, के हो त त्यो खासमा?
पहिला मेरो डिस्क्लेमर मात्रै मैले लिन खोजेको हो बिङ अ प्रोफेसनल र रुल मान्न पर्ने भए हुनाले। त्यसरी टेक्निकल्ली यसले यो गर्दा यति डिस्काउन्ट दियो, यो हिसाबले यो मार्केटिङ स्टन्ट हो, यो गरेन भन्नेतिर कुनै कलेजको नाम लिएर मैले बोल्न मिल्ने स्थिति छैन, बोल्न पनि हुँदैन। आफ्नो आफ्नो तरिकाले काम गरिरहेकै छन् नियमभित्र बसेर। अघि अब नियमलाई घुमाउन मिल्ने भन्ने हुन्छ। अब मैले चाहिँ के चाहिँ अब बोल्न मिल्छ भने being apart from accountant, apart from my profession, I am a Nepali citizen, migrant Nepali. म चाहिँ अस्ट्रेलियन सिटिजन चाहिँ होइन, यस्तो विद्यार्थी नै थिएँ, भर्खर विद्यार्थीभन्दा माथि त्यो पिआर भन्ने दिन्छ यो अस्ट्रेलियामा, त्यही लिएर बसिरहेको मात्रै हो होइन, र काम गर्छु, बाई प्रोफेसन म एकाउन्टेन्ट भएँ। र यो मैले आफै भन्दा के हुन्छ कुन्नी, यो के जम्मै के अघि तपाईँ दोहेर खाए गाई बनायो भने म पनि तपाईँहरू जस्तै विद्यार्थी भएन भने मेरो पनि high number of client is Nepali, corporate पनि, इन्डिभिजुअल पनि र अरू खाले पनि। र अहिले चाहिँ हामीले हाम्रो 4 ठाउँमा अफिस छ, एकाउन्टिङ र फाइनेन्समा मात्रै छौँ हामी चाहिँ, एजुकेसन माइग्रेसन हामी होइन, तर उनीहरूको हामी एकाउन्टेन्ट हो, कहीँ न कहीँ हामी पनि एसोसिएटेड छौँ। तर what our form, मैले मात्रै होइन, हामीले त्यहाँ 6 जना एकाउन्टेन्टले काम गर्छौँ। के बिलिभ गऱ्यौँ भने अहिले यो सुपर एनुएसनको त एडभाइजै दिन पाउँदैन लाइसेन्स नहुनेले, यो कन्फ्युजनलाई चाहिँ free consultations, we were overloaded and we helped 1,116 ल हाम्रो 4वटा अफिसबाट, होबार्ट, एडिलेड, मेलबर्न र सिडनी। यही सुपरको कम्प्लेक्स केसमा पनि if we spend half an hour, आधा घन्टा भाँडामा त जति पाइन्छ एकाउन्टेन्टहरूले नि त्यतिकै भाँडामा चाहिँ बराबरै पैसा त पाउँछन्, but we spended that hour. मैले त्यो भन्न खोजेको होइन, मैले के भन्न खोजेको भने सहयोग गर्नेहरूले गरी पनि रहेछन्, हामीले त्यो फ्री अफ कस्टमा गऱ्यौँ होइन। र यो तपाईँले भनेको चाहिँ जस्तो कलेजको बेसिक फी 5,000 कुनै एउटा कोर्सको हो भने कतिपय कलेजहरूले त्यो विद्यार्थीले रियलाइज गर्नु पर्यो, त्यो विद्यार्थीलाई नै 10% डिस्काउन्ट दिँदा 500 घटेर त्यसले 4500 तिर्ने हुन पर्यो। यो चाहिँ एज अ माइग्रेन्ट मात्रै बोले है, not as a professional. त्यो 500 रुपियाँ उसले फिल गर्यो भने त्यो चाहिँ छुट हो, होइन भने फी चाहिँ मेरो 1000 थियो, 10,000 थियो, म 10% डिस्काउन्ट दिन्छु। अनि त्यहाँ कतिवटा कोर्स पढाइ हुन्छ, 1 मिलियनको पढाइ हुन्छ त्यहाँ, मेरो कोर्सको नाम यो हो, यसको फी यति, यसमा 1000 क्यापासिटी स्टुडेन्ट छ, यहाँ मेरो 1 मिलियनको चाहिँ टर्नओभर देखिने भयो नि, अनि त्यसपछि म 10% डिस्काउन्ट दिन्छु, त्यो भनेको 100,000 भनेर उसको 100,000 कन्ट्रिब्युसन चाहिँ हुँदैन। कन्ट्रिब्युसन चाहिँ के हुन्छ भने फाइनेन्सियल्ली त्यो कुन कुन विद्यार्थीले 200 जना विद्यार्थीले 1-1 हजार फी तिर्न पर्ने हो भने 10% डिस्काउन्ट दिएको भने 900-900 तिर्ने उसले व्यवस्था गरिदिएको हुनु पऱ्यो, त्यो मात्रै हो डिस्काउन्ट भनेको। फिजिकल्ली उसले फिल गर्न सक्नु पऱ्यो नि। इन प्रिन्सिपल त जे पनि लेख्न पाइयो, मैले फेरि पनि भनिरहेको छु, एज अ प्रोफेसनल बोलिरहेको छु मैले भनेर। प्र्याक्टिकल्ली व्यवहारमा के हो भने 1000 रुपियाँ फी तिर्ने विद्यार्थीले 1000 तपाईँको फी थियो डिस्काउन्ट।
भनेको अहिले जति पनि हामीले यहाँ देख्छौँ नि एजुकेसन कन्सल्टेन्सी अथवा कलेजहरूले डिस्काउन्ट अथवा राहत भनेको त्यो चाहिँ वास्तवमै राहत भन्दा पनि विद्यार्थीको नाम बेचेर मार्केटिङ गरेको जस्तो देखियो नि त त्यसो भए होइन?
अब तपाईँले मेरो मुखबाटै चाहिँ यो कति म नेपाली शब्द पनि बोल्न जान्दिनँ धेरै, त्यो ठ्याक्कै मलाई आउँदैन, त्यसबाटै निकाल्न नखोज्नुहोस्।
तपाईँ
तर मैले के भनेको भने होइन, नेपालीमै बुझिन्छ, मैले के भनेको भने विद्यार्थीले फिल गर्नु पऱ्यो कि 1000 उसले अरू सेमेस्टरमा तिरिरहेको थियो भने because of COVID our college is responsible to you र यो फीको 10% डिस्काउन्ट भनेको 100 हो, you just please pay 900 भनेर त्यो ट्याक्स इन्भोइस विद्यार्थीलाई दिनु पऱ्यो।
इङ्ग्लिसमै भनिदिनु पनि हुन्छ।
त्यो फिल गर्यो भने त्यो चाहिँ रियल कन्ट्रिब्युसन हो। इन प्रिन्सिपल त जे भने पनि भइहाल्यो नि। अब मैले सुपर एनुएसन गरेँ, मैले फ्री गरेँ हाम्रो अफिसले, मैले होइन, म I'm an accountant only होइन, फ्री गरेँ भनेर कि हामीले $500 चार्ज लिन्थ्यौँ अनि यो 1116 जनाको यति भयो भन्ने त मैले त्यो चाहिँ मिल्दैन, व्यवहारमा मिल्दैन। इन प्रिन्सिपल त मैले भने भइहाल्यो नि, We have number of clients, we did that job, हामीसँग पेपर वर्क छ, इङ्गेजमेन्ट लेटर छ, हामीसँग अथोरिटी छ। सो बाई ल, लले दिएको ठाउँलाई बनाएर घुमाएर जे भन्न पनि पाइयो, फेरि त्यो लिगलै हुन्छ। तर अहिले हामी व्यवहारिक हुन जरुरी छ। यो कोभिड-19को क्राइसिसको बेलामा सबै क्षेत्रबाट सबैजना आफ्नो ठाउँबाट व्यवहारिक भइयो भने यो भएको समस्या चाहिँ समाधान गर्न सकिन्छ। र यो कोभिड-19लाई खालि हरेक सेक्टरले, प्रोफेसनल्स होस्, बिजनेस हाउस होस्, इम्प्लोयर होस्, इम्प्लोइ होस्, खालि दुई तिनवटा कुराले मात्रै जित्न सकिन्छ, नभए जित्न सकिन्न। एउटा, सबैजना अनुशासित हुनु पर्यो, सबैजना धैर्य हुनु पर्यो, अर्को चाहिँ आफ्नो दायित्व बिर्सिन भएन। यो तिनवटा कुरा हामीले बिर्सिएन भने बाई हार्ट बाहिर देखाउन, नियम पुऱ्याउन यो अनेक छ फेरि होइन, तर यी तिनवटा कुराहरू अनुशासन, धैर्यता र दायित्व हामीले आफ्नो आफ्नो ठाउँमा वहन गऱ्यौँ भने अनि यो कोभिड पनि लाग्दैन र धेरै समस्याहरू पनि समाधान हुन्छन्। बिङ अ एकाउन्टेन्ट, मैले अर्को यो मलाई सोधेको क्वेसन चाहिँ होइन है, अलिकति सरी लामो भइसक्यो। मैले चाहिँ म आफैलाई पनि त्यो लागू गर्नुपर्छ। म आफै पनि साधारण काम गर्छु, पैसा कमाउँछु, तर मेरो के छ भने कमाउनु मैले यति मेरो तलब हो भन्ने मलाई थाहा छ, तर मैले कति बचाउन पर्छ भन्ने ज्ञान चाहिँ मलाई छैन। यो टेक्निकल्ली तपाईँहरूसम्म आइरहेको अहिले धेरैलाई, जस्तो यो क्लिनिङ इन्डस्ट्रिजमा काम गर्नुहुन्छ उहाँहरूलाई रेफरेन्स लेटर चाहिन्छ अहिले, क्यारेक्टर सर्टिफिकेट भन्ने, त्यो प्रोफेसनलहरूले दिन मिल्छ, लयरले, एकाउन्टेन्टले, जिपीहरूले, उनीहरूले दिन मिल्छ होइन। त्यो दिँदै गर्दा नि अहिले हामीले त्यो धेरै लेटर इस्यु गऱ्यौँ काम पाउने सवालमा। मैले आफै डाइरेक्ट जागिर लगाइदिएको त होइन, कहीँ जागिर पाउँदा चाहिने चिज चाहिँ त्यो लेटर पनि ठुलो कुरा हो। त्यो दिँदै गर्दा पनि तलब यति छ भन्ने थाहा हुन्छ। अहिलेको यो क्राइसिसमा हेर्नुहोस्, यदि तपाईँले 1000 एक हप्ताको कमाउनुहुन्छ भने, मैले विद्यार्थीहरूलाई भन्न खोजेको, ठुल्ठुलो प्लानहरू हुन्छ हाम्रो, आइफोन हुन्छ, के हुन्छ, कसो हुन्छ, ठिक छ, सकिन्छ त म्यानेज गर्नुभएकै थियो नि हिजोसम्म त, गर्नुहोस्, it's a life, यस्तो टेक्नोलोजीको छ, सबै इन्जोय गर्नुहोस्। तर त्यो कमाइलाई कसरी बचाउने, कहाँ कहाँ घटाउन सकिन्छ भनेर आधा घन्टा चाहिँ एक हप्ताको जो पे आउँछ नि, पे आउँदाको दिन आधा घन्टा सोच्नुहोस्। त्यो भयो भने लाइफ एकदमै इजी हुन्छ। तपाईँले प्लान घटाउनेतिर लाग्नुहुन्छ, रेन्टमा अरू कोही साथीलाई सेयरिङमा बस्न सक्नुहुन्छ, ट्रेनकै पनि अन्नेसेसरी ट्राभल घटाउनुहुन्छ होइन, अरू के के हो, यो हाम्रो मेरै पनि बानी छैन। बिङ अझ म त मेरो त त्यो त डिसिप्लिनै होइन, म त त्यही इन्डस्ट्रीमा काम गर्छु र मलाई पैसा आएको थाहा छ र खर्च गर्ने पनि थाहा छ, बचाउने भन्ने चाहिँ थाहा छैन। त्यसमा समय नदिएको भएर हो नि मैले। र अहिले यो सिचुएसनमा कामै छैन, धेरै गाह्रो छ। जे जति छ त्यो भएकोलाई अघि भनेको तिनवटा कुरा सहित अनुशासन, धैर्यता र दायित्व भइहाल्यो र बचाउने कसरी भएको आम्दानी भन्यो भने फी पनि तिर्न सकिन्छ, आफ्नो लाइफ पनि फाइनेन्सियल्ली राम्रो हुन्छ। यो चाहिँ मेरो पर्सनल एक्सपिरियन्स सेयर गरेको सबै विद्यार्थीहरू जो सुन्न चाहनुहुन्छ उहाँहरूसँग।